प्रसन्नताको लक्ष्मणरेखा के रहेछ त भन्दा बोझ जति कम बोक्यो त्यति नै धेरै हामी दुःखमुक्त हुँदो रहेछ। बोझ जति ठुलो बोक्यो त्यति नै धेरै हामी दुःखयुक्त हुँदो रहेछ। अर्थात् तपाईँले बोझ बोक्न सक्नुहुन्छ, ठुलो भारी बोक्न सक्नुहुन्छ, जिम्मेवारीको भारी पनि हुन सक्दछ, काम कर्तव्यको भारी पनि हुनसक्छ, अथवा साँच्चै नै माल सामानको भारी पनि हुनसक्छ। त्यो भारीलाई जिम्मेवारी भन्ने ठान्नुहोस्। तपाईँले त्यो बोकेका बेलामा तपाईँलाई दुःख हुन्छ, सजिलो त हुँदैन नि। तर त्यो दुःखलाई तपाईँले के भन्नुपर्छ भने, के सोच्नु पर्दछ भने, यो दुःख, यो बोझ मैले बोकेको हो, यो बोझ मलाई आइलाग्यो मेरो इच्छाका कारण, त्यसैले यो चाहिँ थिएन, यो भारी नहुँदा म खुसी थिएँ, भारी आयो दुःख छ, फेरि भोलि भारी जानेछ, यो भारी सधैँ मसँग रहँदैन, यो जिम्मेवारी सधैँ मसँग रहँदैन, एक न एक दिन यसलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ मैले, अर्थात् बिसाउनु पर्ने हुन्छ म, त्यति बेला फेरि म बोझमुक्त हुन्छु। यो बोझलाई मैले सेलिब्रेट गर्नुपर्छ, यो दुःखलाई मैले सेलिब्रेट गर्नुपर्छ। यस्तो सोचेर हामीले जीवनको जिम्मेवारीहरूमा रमाउन सक्यो भने दुःखले हामीलाई कहिले पनि छुँदैन। एकजना ऋषि आश्रम बनाएर बसिरहेका थिए गाउँको एउटा छेउमा। उनको काम भनेकै सत्सङ्ग, स्वाध्याय र साधना थियो। कसरी आत्मजागरण हुन सक्छ, कसरी मानिसभित्रको अँध्यारो हटाएर उज्यालोको स्वर्णिम अवस्था सृजना गर्न सकिन्छ, मानिसहरूलाई यिनै विषयका वरपर रहेर ती ऋषिले मार्गनिर्देशन गर्ने गर्दथे। दैनिक सयौंको सङ्ख्यामा जीवन र जगत सम्बन्धी समस्याको गाँठो फुकाइदिएर उनले ठूलो गुण लगाएका थिए। त्यसैले गाउँका मानिसको राम्रै भिड उनको आश्रममा लाग्दथ्यो। एक दिन यस्तै सत्सङ्ग चलिरहेको थियो। सधैँ जस्तै दुई चारजना मानिसहरू उनको आश्रममा आएका थिए। त्यस दिन पनि उनीहरूमध्ये एकजनाले ती ऋषिसित प्रश्न गर्यो। एकजना जिज्ञासु, नवागन्तुक जिज्ञासुले प्रश्न गर्यो, गुरुदेव, म सधैँ सुखी रहन चाहन्छु, हामी कसरी सधैँ सुखी हुन सकिन्छ होला, प्रसन्न हुन सकिन्छ होला गुरुदेव? सदा प्रसन्नताको राज के होला, हजुरले बताइदिनु पर्यो। सत्सङ्गमा सहभागी ती प्रश्नकर्तातिर फर्किँदै ऋषिले भने, ल आऊ, तिमी मसितै जङ्गलमा हिँड, त्यही जङ्गलमा मैले तिमीले सोधेको प्रश्नको उत्तर दिनेछु, खुसी रहने विषयमा चर्चा गर्नेछु, ल आऊ। दुवैजना गुरु शिष्य जङ्गलतिर लागे। अलि पर पुगेपछि ऋषिले एउटा ठुलो ढुङ्गो ती मानिसलाई दिँदै भने, एउटा ठुलो ढुङ्गो ती मानिसलाई दिए र के भन्यो भने, ल तिमीले यो ढुङ्गा बोक र मसँग हिँड। त्यो व्यक्तिले पनि एउटा ठुलो ढुङ्गा बोक्यो र हिँड्न थाल्यो। ऋषि र त्यो मानिस दुवै सरासर अघि बढे। केही दूरी हिँडिसकेपछि मानिस थाक्न थाल्यो, थकित भयो, दुवै हात फतक्क गलेका थिए, खुट्टा गलेका थिए। तर पनि ऋषिको कुनै आदेश थिएन। ल भयो, बिसाउ, राख, आराम गर, एक शब्द पनि ऋषिले भनेन। जबकि ऋषिलाई थाहा थियो त्यो व्यक्तिलाई थकाइ लागेको छ, आरामको आवश्यकता छ। तर ऋषिले आदेश दिएनन्, केही भनेनन्। ठुलो कष्ट र दुःखका साथ गरुङ्गो ढुङ्गा लिएर त्यो शिष्य जसले प्रसन्नताको रहस्य खोजिरहेको थियो हिँडिरहेको थियो। तर ऋषिले त्यो मानिसको दुःख उसको अनुहारमा स्पष्टसँग पढिरहेका थिए। उसलाई साह्रै दुःख र कष्ट भएको थियो। ऋषिले त्यो बोझ बोकाइरहेका थिए लगातार, ढुङ्गाको बोझ। उसले सहन गर्न सकेन र मुख खोल्यो। अन्तिममा अति भइसकेपछि, साह्रै दुखी भइसकेपछि, गरुङ्गो भएपछि, साह्रै बोझिलो भएपछि उसले मुख खोल्यो। के भन्यो, गुरु साह्रै गरुङ्गो भयो अहिले त, म सक्दै सकिनँ, हात एकदमै गल्यो। उसले साह्रै दुःख भएको बताएपछि आदेश दिँदै त्यो ऋषिले भने, ल त्यसो भए त्यो ढुङ्गा भुइँमा फ्याँकिदियो। जसै त्यो व्यक्तिले ढुङ्गालाई भुइँमा राखिदियो, उसले सुखको लामो सास फेर्यो। उसलाई निकै आनन्द आयो। सायद त्यति धेरै खुसी यसअघि ऊ कहिल्यै पनि भएको थिएन। ऋषिले त्यति नै बेला भने, थाहा पायो, यही हो खुसीको रहस्य, प्रसन्नताको रहस्य नै यही हो। खुसीको रहस्य? अचम्म मान्दै त्यो शिष्यले गुरुलाई सोध्यो, गुरु के भन्नुभएको यस्तो? यो कसरी खुसीको रहस्य हुन सक्छ? मैले त बुझ्दै सकिनँ। जब शिष्यले खुसीको रहस्यको बारेमा प्रश्न गर्यो, त्यसपछि ऋषिले बताए, गुरुले बताए, हेर बाबु, तिम्रो दुःखको कारण तिमीले बोकेको बोझमा आधारित हुन्छ। ल सुन्नुहोस् है, ऋषिले के भने शिष्यलाई, हेर बाबु, तिम्रो खुसीको कारण भनेको तिमीले बोकेको बोझमा आधारित हुन्छ। तिमीले त्यो ढुङ्गालाई जतिन्जेल बोक्यौ त्यतिन्जेल तिमी खुसी हुन सक्दैनौ। जति समय तिमीले त्यसलाई बोक्यौ त्यति नै समय तिमीलाई गाह्रो भयो। 1 मिनट बोक्दा 1 मिनट गाह्रो भयो, 2 मिनट बोक्दाखेरिमा 2 मिनट गाह्रो भयो, 1 घन्टा बोक्दाखेरिमा 1 घन्टा गाह्रो भयो, एक दिन बोक्दाखेरिमा एक दिन गाह्रो हुन्थ्यो। जति समय बोक्यो उति समय हाम्रो खुसी गुम्छ र हामी दुखी हुन्छौँ। यदि सधैँ स्वस्थ रहन चाहन्छौ, तिमी खुसी रहन चाहन्छौ भने दुःखरूपी बोझलाई लिएर हिँड्न छोड्नुपर्छ। अर्थात् दुःखरूपी बोझहरूलाई धेरैभन्दा धेरै बोकेपछि धेरै दुःख हुन्छ। अर्थात् यो दुःखरूपी जुन बोझ छ यसलाई थोरैभन्दा थोरै समय मात्र बोक्नु पर्दछ। त्यसो भयो भने हामी कहिल्यै पनि लामो समयसम्म दुखी हुनु पर्दैन। ऋषिले यति भनेपछि त्यो शिष्यले, त्यो मानिसले प्रसन्नताको रहस्य बोध गहिरोसित गर्यो र धन्य भएको महसुस गर्यो। हेर्नुहोस् त कति महत्त्वपूर्ण दृष्टान्त, सामान्य दृष्टान्त हो, तर यसले कति गहिरो अर्थ बोकेको छ। संसारमा दुःख र सुखहरू हाम्रै समय, हाम्रै संलग्नता, परिवेश र परिस्थितिको सापेक्षमा आधारित हुन्छ। न त संसारमा दुःख छ, न त संसारमा सुख छ। दुःख पनि हाम्रो आफ्नै कमाइ हो, सुख पनि हाम्रो आफ्नै कमाइ हो। हाम्रो सुख दुःखका पछाडि अरू कसैको पनि हात छैन, हामी नै हाम्रो सुख दुःखका कारक हौँ। यो कुरा हामीले बुझ्नुपर्छ। त्यो मानिसलाई आनन्दित थियो, त्यो व्यक्तिसँग कुनै बोझ थिएन, मस्तमा थियो। तर भारी बोक्नुपर्ने अवस्था आयो, बोझ बोक्ने अवस्था सिर्जना भयो। उसले जब ढुङ्गा हातमा लियो, सुरुमा त केही भएन, जोस पनि आयो बोक्न पाउँदा। सायद त्यो बोक्न नपाएकोमा उसलाई पहिला दुःख थियो कि त, गुरुले मलाई बोझ दिनुभयो, जिम्मेवारी दिनुभयो, ढुङ्गा बोक्ने, म बोक्छु भनेर उत्साहका साथ बोक्न सुरु गरेको थियो। बोझ बोक्ने अवस्था सिर्जना भयो। उसले जब ढुङ्गा हातमा लियो, सुरुमा त केही भएन, तर बिस्तारै हात गल्दै गयो। उसलाई कुनै पल असह्य पीडा भयो, यस्तो क्षण पनि आयो कि ऊ खप्नै सकेन। जब त्यो बोझ बिसायो अनि उसलाई बल्ल खुसी प्राप्त भयो, आनन्द प्राप्त भयो। आत्मीय सज्जन, हामी जति ठुलो बोझबाट मुक्त हुन्छौँ उति नै ठुलो प्रसन्नता महसुस गर्दछौँ। त्यो मानिसले भारी बिसाउँदा किन ठुलो सास फेर्यो, किन आनन्दको सास फेर्यो? किनभने उसलाई भारी पनि ठुलो भएको थियो, उसलाई बोझिलो भएको थियो। उसको खुसी ठुलो हुनुमा ठुलो र गह्रौँ ढुङ्गाको भूमिका थियो। उसको खुसी धेरै हुनुमा त्यो ढुङ्गाको भूमिका थियो। सानो ढुङ्गा बोकेको भए सायद दुःख पनि सानै हुन्थ्यो, नबोकेको भए दुःखै हुँदैन थियो। पानी आफैमा धेरै चिसो र धेरै तातो बन्ने हुँदैन। यद्यपि पानीको धर्म भनेको शीतलता हो। शीतलताको पनि एउटा मापन हुन्छ, निश्चित अवस्था हुन्छ, तर बाहिरको वातावरणका आधारमा पानी चिसो र तातो हुने गर्दछ। यो सत्य हो। पानीको चिसो र तातोपनमा पानीको कुनै भूमिका हुँदैन, मौसमको भूमिका हुन्छ। इनारको पानी जाडोका समयमा किन तातो हुन्छ? आखिर पानीको विशेषता भनेको त शीतलता हो नि, होइन र? हो, शीतल पानी पनि गर्मीमा तातो हुन्छ, जाडोमा चिसो हुन्छ, अथवा जाडोमा पनि कतै तातो हुन्छ, कतै चिसो हुन्छ। किनभने बाहिरको तापक्रम अत्यन्त न्यून हुन्छ जाडोमा, त्यसैले इनारको पानी तातो हुन्छ। बाहिरको चिसोले जमिनभित्रको पानीलाई चिसो बनाउन पाएको हुँदैन। त्यो जमिनभित्रको पानी बाहिर निस्कँदा हामीलाई तातो लाग्छ, कारण बाहिरको हावा त्यो पानीभन्दा चिसो छ। जाडोमा पानी तातो लाग्ने मुख्य कारण बाहिरको चिसो हो, इनारभित्रको पानीको कुरा गरिँदैछ। गर्मीमा जमिनको पानी चिसो हुन्छ, ट्युबवेल र इनारको पानी चिसो हुन्छ, किनकि जमिनभित्र बाहिरको तातो पुग्न पाएको हुँदैन। जमिनको पानीको तापक्रम सधैँ उस्तै हुन्छ, तर बाहिरको अवस्था मौसम र वातावरणका कारण तातो हुन पुगेको हुन्छ गर्मीमा। हाम्रो जीवनको वास्तविकता पनि त्यही पानी जस्तै हो। हामी स्वभावतः एउटै भावदशामा हुन्छौँ, न सुख न दुःख। तर बाहिरको अवस्था, परिवेश, वातावरण, बोझ र जिम्मेवारीका कारण दुखी अथवा सुखी हुने गर्दछ। एकै स्थितिमा रहँदा नै हामी मस्त हुन्छौँ। एकै स्थिति भनेको जड हुनु, अकर्मण्य हुनु, गतिहीन हुनु भनेको होइन, फेरि समान भाव अर्थात् समतामा रहनु भनेको हो। यदा कदा भारी बोक्नुपर्छ है। हेर्नुहोस्, अब भारी बोक्दाखेरिमा गह्रौँ हुन्छ, भारी नै नबोक्दा सुख हुन्छ भनेर भारी नै बोक्न छोड्ने पनि होइन। यदा कदा भारी बोक्नुपर्छ, जिम्मेवारीका भारीहरू आवश्यकता अनुसार बोक्नु पनि पर्छ, तर त्यसबाट हुने दुःखका बिचमा पनि खुसी हुने प्रयास गर्नु। के सोच्नु पर्दछ भने त्यो जुन भारी मसित छ अथवा जुन बोझ र जिम्मेवारी मसित छ त्यो हिजो थिएन र भोलि पनि रहँदैन, यसरी बुझ्नुपर्छ। आज जुन जिम्मेवारीमा हामी छौँ, जुन बोझ बोकिरहेका छौँ, जुन भारी बोकिरहेका छौँ, त्यो भारी हिजो थिएन, आज छ, फेरि भोलि रहँदैन। जसरी त्यो शिष्यले ढुङ्गाको बोझ बोकेको थियो, त्योभन्दा अगाडि ढुङ्गाको बोझ थिएन। ढुङ्गा बोक्ने बित्तिकै बोक्ने बेलामा उसलाई पीडा भयो, त्यो छोडेपछि फेरि आनन्द भयो, होइन? यो भारी बोक्दा जुन पीडा, अप्ठ्यारो अथवा बेखुसी भएको छ त्यो पनि हिजो थिएन र भोलि पनि रहँदैन। भारी बोक्दा, जिम्मेवारी वहन गर्दा जुन दुःख छ आज हामीसँग, त्यो भोलि त्यो दुःख हटेर जान्छ, आज छ हिजो पनि थिएन भनेर बुझ्न सक्नुपर्ने रहेछ। अहिले बोझ फ्याँक्यो, अहिले त्यो दुःख पनि हटेर जान्छ। फेरि हामी कति यस्तो अवस्थामा छौँ, जिम्मेवारी लियौँ, ढुङ्गा बोकेका छौँ, फाल्न मन लाग्दैन, दुःख चाहिँ फाल्न मन लाग्छ। त्यस्तो हुँदैन। बोझ बोकिसकेपछि त्यसको धेर थोर पीडा हुन्छ, तर त्यसलाई पीडालाई सहन सक्ने क्षमता र शक्ति हामीले आफूमा विकास गर्नुपर्ने हुन्छ। यो दुःख त जुनसुकै बेला हट्न सक्छ नि, होइन र? फ्याँकेका दिन हट्न सक्छ नि। त्यसैले अहिले बोझ फ्याँके अहिले हट्छ, मूल त मेरो निरन्तर रहने स्थिति हो, भाव हो। निरन्तर रहने भनेको के हो त? हामी सुहाउँदो मन र जीवनको प्रसन्नता हो, खुसी हो। यदि कतै दुःख आइहाल्यो भने त्यो हाम्रै इच्छाका कारण आएको छ भनेर बुझ्नु पर्दछ। यदि हाम्रै इच्छाले आएको छ भने अब हाम्रै इच्छाका कारण जान पनि त सक्छ। यस प्रकार हामीले हाम्रो प्रसन्नताको जुन लक्ष्मणरेखा छ त्यो थाहा पायौँ। प्रसन्नताको लक्ष्मणरेखा के रहेछ त भन्दा बोझ जति कम बोक्यो त्यति नै धेरै हामी दुःखमुक्त हुँदो रहेछ। बोझ जति ठुलो बोक्यो त्यति नै धेरै हामी दुःखयुक्त हुँदो रहेछ। अर्थात् तपाईँले बोझ बोक्न सक्नुहुन्छ, ठुलो भारी बोक्न सक्नुहुन्छ, जिम्मेवारीको भारी पनि हुन सक्दछ, काम कर्तव्यको भारी पनि हुनसक्छ, अथवा साँच्चै नै माल सामानको भारी पनि हुनसक्छ। त्यो भारीलाई जिम्मेवारी भन्ने ठान्नुहोस्। तपाईँले त्यो बोकेका बेलामा तपाईँलाई दुःख हुन्छ, सजिलो त हुँदैन नि। तर त्यो दुःखलाई तपाईँले के भन्नुपर्छ भने, के सोच्नु पर्दछ भने, यो दुःख, यो बोझ मैले बोकेको हो, यो बोझ मलाई आइलाग्यो मेरो इच्छाका कारण, त्यसैले यो चाहिँ थिएन, यो भारी नहुँदा म खुसी थिएँ, भारी आयो दुःख छ, फेरि भोलि भारी जानेछ। यो भारी सधैँ मसँग रहँदैन, यो जिम्मेवारी सधैँ मसँग रहँदैन। एक न एक दिन यसलाई हस्तान्तरण गर्नुपर्ने हुन्छ मैले, अर्थात् बिसाउनु पर्ने हुन्छ। त्यति बेला फेरि म बोझमुक्त हुन्छु। यो बोझलाई मैले सेलिब्रेट गर्नुपर्छ, यो दुःखलाई मैले सेलिब्रेट गर्नुपर्छ। यस्तो सोचेर हामीले जीवनको जिम्मेवारीहरूमा रमाउन सक्यो भने दुःखले हामीलाई कहिले पनि छुँदैन। जसरी वरपरको परिवेश, परिस्थिति र वातावरणका आधारमा पानीको चिसो र तातोपना मापन हुन्छ, पानीको चिसो र तातोपन बढ्ने अथवा घट्ने हुन्छ, त्यस्तै हाम्रो इच्छा आकाङ्क्षा वरपरको परिवेशका आधारमा पनि हाम्रा दुःख र चिन्ताको स्तर घट्ने अथवा बढ्ने हुन्छ। त्यसकारण आत्मीय सज्जन, जिम्मेवारी सकेसम्म कमभन्दा कम ग्रहण गरौँ, अथवा जिम्मेवारी जति बोक्न इच्छा छ बोकौँ, तर त्यो जिम्मेवारीलाई स्वीकार गर्ने मानसिकताको विकास गरौँ। जिम्मेवारीका बिचमा जिम्मेवार भएर अगाडि बढौँ। त्यो बोझलाई र म दुःखलाई म स्वीकार गर्छु भन्ने भावना भएको व्यक्तिले मात्रै जिम्मेवारी बोक्न सक्छ। जिम्मेवारीलाई सेलिब्रेट गर्ने हो। बोझ त बोक्नुपर्छ जीवनमा केही न केही, तर के ठान्नु भएन भने त्यो बोझ सधैँको लागि मैले बोक्छु भनेर ठान्नु भएन। त्यो बोक आज मैले बोकेको बोझ हो, हिजो थिएन, मैले बोकेको हो र भोलि फेरि रहँदैन। यसलाई मैले जुनसुकै बेला विश्राम गर्न सक्छु। यो दुःख र सुख मेरो हातमा छ। त्यसैले हामी यो चेतनाका साथ अगाडि बढ्यौँ भने कहिले पनि दुःखी हुनु पर्दैन भन्ने सन्दर्भलाई मैले यो पुस्तकमा प्रस्तुत गरेको छु। यति प्रेमका साथ सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। नमस्कार।